यो हिजो एउटा सिन के कहाँबाट कहाँबाट यो कस्तो हुँदो रहेछ भने आजकल चाहिँ होइन, म ट्विटर धेरै चलाउँछु। ट्विटरमा कहिलेकाहीँ त्यो के भिडियो हेरिसकेपछि सट्ट यस्तो गर्दाखेरि अर्को सिन आउँछ कि। टिकटक अलिक कम चलाउँछु म, ट्विटर अलिक धेरै चलाउँछु होइन, त्यसमा पनि भिडियो आउँछ कि। चपक्क एउटा सिन आयो कि, मैले जमानामा हेरेको एउटा सिनेमाको होइन, हिन्दी सिनेमाको एउटा सिन आयो कि। त्यो सिन लगभग 1 मिनटको थियो होला। त्यो सिनको अन्त्यमा भरि आँसु आयो मलाई।
1 मिनटमा?
1 मिनट पनि थिएन होला। हेर्नु है, अब त्यो सिनेमाले छोयो होला पहिला हेर्दाखेरि होइन, अहिले त्यो सिन फर्केर आउँदाखेरि मन छुने भयो, त्यो अटोमेटिकली भयो है।
कुन जमानाको चिज
होइन। म भन्छु है दाइलाई, देखाउ है त यो सिन होइन। यो सिनेमाको नाम 12 फेल हो
है, मैले पनि हेरेको,
जिन्दगीसँग मिल्यो होला त्यतिखेर हेर्दाखेरि होइन। त्यसैले त्यो सिनेमाले त्यति धेरै अवार्ड पायो नि त भारतमा होइन। अनि त्यो सिनेमाको एउटा सिन छ कि होइन, सिन म दाइलाई भन्छु है त। त्यो सिनेमाको मेन एक्टर, मेन लिड, उसले सिनेमामा होइन जति सङ्घर्ष हुन्छ सबै थोक गरेर उसले लास्टमा चाहिँ ऊ अफिसर बन्छ। ऊ अफिसर बनिसकेपछि उसको विवाहको पहिलो कार्ड चाहिँ उसले लगेर चाहिँ आफूलाई जुन अफिसरले होइन, आफू केही पनि नहुँदाखेरि जुन अफिसरले उसलाई एउटा उपदेश दिएको हुन्छ, त्यो उपदेश दिएको अफिसरकोमा जान्छ। ऊ पुग्दाखेरि उसको ऱ्याङ्क चाहिँ, ऊ जो व्यक्ति हो होइन, उसको ऱ्याङ्क चाहिँ त्यो अफिसरभन्दा धेरै माथि हुन्छ कि। तर उसले गएर कार्ड दिन्छ, अर्को अफिसरले उसलाई चिन्दैन कि को को होइन, त्यत्रो समय बितिसक्यो होइन। उसले भन्छ कि याद छ तपाईँले मलाई यो उपदेश दिनुभएको थियो भनेर। यो अफिसर यति खुसी हुन्छन् होइन। यो सिन होइन है, गो ब्याक हो, यो सिन हो होइन। कार्ड लिएर गएर मेरो बिहाको तपाईँलाई कार्ड भनेर भन्छ होइन। उसले चिन्दैन कि तपाईँ को हो भनेर भन्छ कि होइन। अनि तपाईँले चिन्नु भएन भनेर भन्ने बित्तिकै उसलाई याद आउँछ,
जिसको आपने कहा
होइन, झट्टै याद आयो उसलाई। उसले चिटिङ नगर है भनेर भने हुन्छ कि होइन
है। ल यिनी मान्छे हुन्छ नि
होइन। अब एउटा सिन छ कि दाइ, दाइले कट कट भन्नु, अब कट हेर्नु है दाइ, अबको कट हेर्नु है, ठ्याक्क त्यो काट्यो होइन। तर त्यसपछिको एउटा कट छ कि होइन, सरी तिमीहरू पनि हाँस्यो होइन। त्यो एउटा कट छ जहाँ चाहिँ वाइड एङ्गलमा उसले अँगालो मारेर देखाउँछ कि होइन। ठ्याक्क त्यो हेर्ने बित्तिकै ठ्याक्क मन पग्लिहाल्छ कि। भनेपछि त्यो सिनेमाको त्यो जादु हो नि त।
जादु जादु जादु।
त्यो सिनेमाले गर्दा त्यो मान्छेको त्यो हेरेको सिनेमा पनि याद आयो, त्यो सिनेमामा उसले गरे सङ्घर्ष पनि याद आयो, आफूले पनि त सङ्घर्ष गर्नुपर्छ भन्ने पनि याद हुन्छ होइन। भनिसकेपछि त्यो होल थिङ सिनेमाको जादु चाहिँ के भन्छ त्यसलाई, म्याजिक अफ सिनेमा चाहिँ त्यही रहेछ कि त। तपाईँको सिनेमाको पनि एउटा सिन होइन 10 वर्षपछि कसैले हेऱ्यो भने होइन, यसरी नै 1 मिनटको हेऱ्यो भने उसलाई मन छुवाछ भने उसलाई त्यो सबै थोक याद आउँछ।
याद आउँछ, याद आउँछ। सञ्जय, म अहिले यो गर्दै गर्दै रहँदाखेरि म सबभन्दा पहिले टाइम निकालेर म त्यो सौभाग्य पाऊँ बुवा आमालाई मेरो सिनेमा देखाउने।
प्लिज।
हेरेपछि क्लिक गर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। जस्तो हिजो हेरिसकेपछि दिपा दिदीहरूले सबैले यसमा सन्दीपले एकदमै राम्रो काम गरेको छ, सन्दीप छेत्रीले लाइक गराइएको छ डाइरेक्टरले होइन, ऊ अलिक बढी लाउड त गर्थ्यो तर यसमा एकदम राम्रो गरेको छ। अनि छ एउटा यस्तै छुनी सन्दीपको र मेरो, मलाई दिपा दिदीले ओहो ल्याप्पै हाम कस्तो भयो र त्यो सन्दीपले एउटा म अलिकति खोल्छु ज्याकेट दिने एउटा त्यस्तै प्रसङ्ग छ कि त्यो साथीभाइ त्यसको सङ्घर्ष गर्दै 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 गएपछि एउटा उसमा त्यो याद आउँछ। यस्ता यो फेरि इन्डियन डाइरेक्टर उसलाई त्यो सिनेमा एकदम बुझेको कि यहाँनिर चाहिँ उ गर्नुपर्छ भन्ने छ। जो आइएम जितबहादुरले पनि बेला बेलामा च्याप्पछि समाउँछ। आज म अडियन्सै भएर नि हेरेँ, मैले त 4 चोटि 5 चोटि हेरिसकेँ सिनेमा। आहा ला ओहो भन्ने चाहिँ बनाउँछ।
त्यो कहिलेकाहीँ त्यो नबोलेर पनि त्यो
नबोलेर बोल्नै पर्दैन, अब यो कस्तो मैले पनि यो सिनेमा हेरेँ, मैले यो फ्लाइटमा हेरेको यो सिनेमा।
हुँदो रहेछ कि। ए यो सिनेमा होइन, अब यो सिनेमा त एउटा एकदम एक्जाम्पल भयो, किनभने यो सिनेमा त अब त्यो भारतमा एकदमै एकदमै अवार्ड जितेको सिनेमा भयो होइन, एकदम त्यो एकदम धेरै नै अब मान्छेले मन पराएको रुचाएको सिनेमा भयो, त्यसैले अलि युनिकै भयो होइन। तर कुनै कुनै सिनेमा हुन्छ नि युनिक के दाइ, त्यो हुन्छ नि त्यो 10 वर्ष 15 वर्ष 20 वर्षपछि नि हेर्दाखेरि होइन। मैले अभियसली दाइले मैले अस्ति यो कुरा राय सम्हाल्दैछु, यो कुरा हुँदै थियो मेरो होइन, हामी एउटा कार्यक्रममा पनि अफ रेकर्ड पनि यो कुरा हुँदै थियो होइन। आज हजुरले फर्केर गएर युगदेखि युगसम्म हेर्नु त।
साँच्ची भने दाइ मैले होइन, राजेश दाईको युगदेखि युगसम्म होइन, त्यो समयको सिनेमा हो होइन, म त सानै थिएँ दाइ होइन।
अनि हामी त्यो त होइन
होइन, आज फर्केर हेऱ्यो भने नि फ्रेस लाग्छ दाइ।
लाग्छ हो,
दाइले भुवन दाईको करोडपति आज गएर पनि हेर्नुभयो भने होइन, मैले अस्ति हेरेको थिएँ होइन, फ्रेस लाग्छ कि दाइ, फ्रेस लाग्छ क्या दाइ।
हो रमाइलो रमाइलो लाग्छ हो।
त्यो टाइम, त्यो नस्टाल्जिक समय होइन, त्यतिखेर काठमाडौँमा त्यति साह्रो गाडी पनि गुड्दैन थिए होइन।
अनि गर्दै थियो ठुला ठुला घर छैन अनि हेर्नु न, फ्रेसै लाग्छ हो।
होइन होइन, यो अहिले हेर्दाखेरि पनि त्यो फ्रेसै लाग्छ क्या दाइ। युगदेखि युगसम्मको ओपनिङ सिन हेरेर त यस्तो खतरा छ होइन, त्यो खै दाइ म कसरी बुझाउँ कि होइन, यो त नयाँ युगदेखि युगसम्म भयो, पुरानो युगदेखि युगसम्म छ होइन। त्यो त्यसको तिमीले हेऱ्यो भने फ्रेस लाग्छ कि दाइ सिनेमाहरू।
हो
त्यो चाहिँ अचम्मको नस्टाल्जियाले गर्दा हो कि केले गर्दा हो।
हो
निखिल दाईले त्यो एउटा सिन गरेको छ नि त एउटा सिनेमामा, म दाईलाई भन्छु होइन, यो यही हो, यही हो,
यही हो युगदेखि यो आदिलले रोक्न सक्दैन
उदित नारायण सरको है, हो है,
हो, आनीले छक्न सक्दैन।
Go in the middle voice, go in the middle होइन,
आमामा ल है, ओ my God.
Rajesh sir यत्तिकै महानायक होइन कि दाइ, खत्रै गरे हो कि होइन दाइ, गरेकै हो कि
होइन होइन, गरे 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 दाइले दाइको बेलामा गरेको दाइ हो, त्यो त हो, दाइको योगदान मान्नुपर्छ।
होइन। दाइको अस्ति एउटा एड क्लब नेपालले चाहिँ दाइसँग 1 to 1 गराएको थियो होइन, अनि मैले दाइलाई केही प्रश्नहरू सोध्न पाएको थिएँ होइन, हामी अडियन्सको अगाडि कुरा गरेको थियौँ हामीले। दाइले कस्तो मजाले एक थोक भन्नुभएको थियो भन्दाखेरि, धेरैले रोजगारी पायो हो होइन, मैले मात्र होइन, हामी सबैले काम गरे हो भनेर दाइले भन्नुभएको थियो कि।
त्यही हो,
दाइले सबैले समेट्नु भएको थियो कि, मलाई त्यो सबसे मन परेको थियो कि त्यो कुरा।
त्यही त। फेरि धेरैलाई के लाग्छ भने आज चाहिँ खोइ त राखेँ दाइले गरे भन्छन् कि मान्छेले ओ त्यही त, सधैँ एकनास त हुँदैन नि त, दाइले दाइको टाइममा गर्नुभयो नि त होइन र? हिजो त्यो नगरे भए आज जितु नेपालले सिनेमा बनाउने अवस्था नरहन सक्थ्यो कि? सिनेमा इन्डस्ट्री त दाइहरूले धानेकै हो नि त्यतिखेर। त्यो अवस्थामा त्यतिखेर के सिनेमा हल थिएन हेर्नु, हामी सुटिङमा जाँदाखेरि 16मा खिच्ने, के अरे म्यागजिन आउट भनिदिएर म्यागजिन चेन्ज गर्ने भने त सर्ट जस्तो दुइटा बाउलामा यस्तो हात हालेर भित्र नजर यसो छामेर क्यामेराम्यानले असिस्टेन्टले फेरि त्यो लोड गरेर अनि टेपले बाँधेर लगेर दिनुहुन्थ्यो। सिर्फ एउटा क्यामेराम्यानले देख्नुहुन्थ्यो सिनेमा खिच्दाखेरि। त्यो बेलामा बन्यो सिनेमा राम्रो राम्रो। है अहिले तपाईँ जस्तो मान्छेले कुरा गरिरहनु भएको छ। आज हामी यत्रो मोनिटर राखेर हात हातमा ल हेर्नु न, 5 जनाले हेरेर हुन्छन्, यस्तो प्रविधि आयो।
अँ त है साँच्ची, कसैले हेर्नै पाउँदैन थियो नि है।
अनि लो क्यामेराम्यानले मात्रै हेर्ने होइन, क्यान हेर्नु 11,000 पर्थ्यो।
अँ त हो त, त्यति मात्र हो नि है साँच्ची, हो त।
मैले जतिखेर म त असिस्टेन्ट डाइरेक्टर पनि गरेँ ईश्वरमा होइन, क्यान 11,000 12,000 पर्ने क्यान होइन, कति 10-15 मिनट खिच्दैन्थ्यो, गरेर गरेर घुम्थ्यो। अब त्यो त्यहाँ एनजी सर्टहरू खिचेको गयो, त्यो क्यान त गयो, फेरि त्यसलाई डेभलप गर्नु पऱ्यो नि, नराम्रोबाट राम्रो त निकाल्नु पऱ्यो, त्यो ल्याब चार्ज फेरि।
त्यो बाघ जहिले बाघ हुँदो रहेछ भनेर चाहिँ होइन, अस्ति एउटाले एउटा सानो एउटा क्लिप हाल्दै थियो है दाइ। दाइ यो अलि अर्कै कुरा, अलि अर्कै टपिकमा गएँ ल म है दाइ। भारतमा एकजना, मलाई उहाँको बारेमा धेरै चाहिँ थाहा थिएन, मेरो टाइमभन्दा अलि अगाडिको टाइमको व्यक्ति हो उहाँ होइन, शेखर सुमन भन्ने नाम सुन्नुभएको छ हजुरले?
अब Mover and shakers
movers and shakers भन्ने उहाँको कार्यक्रम चाहिँ म सानै थिएँ कि त्यतिखेर आउँथ्यो, अलि हेर त गुगल गरेर त कहिले आउँथ्यो, मुभर्स एन्ड सेकर्स भन्ने एउटा कार्यक्रम उहाँको आउँथ्यो।
ओहो हो हो हो, न त भने यो कमेडीको यस्तो टाइपको प्रोग्राम नै मैले पनि हेरेको सायद पहिले लाग्छ मलाई।
हामी अलि सानो, म चाहिँ अलिकति सानो थिएँ। मुभर्स एन्ड सेकर्स ए हो र, त्यो अलि म चाहिँ अलिकति सानै थिएँ होइन।
हो यस, हो हो हो, मैले मलाई म फलो गर्थेँ उहाँलाई पनि।
Movers and Shakers landmark late night talk show 1997को रहेछ, त्यसैले म त 10 वर्षको थिएँ होइन। सो अलि सानै टाइमको हो होइन। मलाई यो नाम चाहिँ दाइले भनेपछि झट्टै याद आयो होइन। उहाँले कमब्याक गर्नुभएछ कि, ओके दाइलाई पनि थाहा छ कि छैन यो होइन, देखाउ त शेखर सुमनको एउटा नयाँ कार्यक्रम आएर रहेछ होइन, यो ऊ त्यो तलको चाहिँ खोल त।
ए ए मैले पछिल्लो अहिले गरेको छैन। ए ऊ वा, अब म हेर्छु यो।
उहाँले अस्ति मनोज बाजपेयी, गोविन्द मिल, मनोज बाजपेयीसँग चाहिँ उहाँले एउटा इन्टरभ्यू गर्नुभएको थियो होइन। उहाँको यो नयाँ कार्यक्रम हो कि होइन, एकदम मान्छेले रुचा रहेछन् कि उहाँको यो कार्यक्रम चाहिँ।
ए ए
मैले किन भने धेरै समयपछि होइन फेरि कमब्याक गरे हो नि त, 30 वर्षपछि। अब भनौँ न बिच उहाँले धेरै त गर्नुभयो होला, तर उहाँको यो कार्यक्रम चाहिँ मान्छेले एकदम रुचा रहेछ कि यो टक सो है।
हजुर,
मैले जेन्युनली भने हजुरलाई होइन, अरूसँग कम्पेयर गरेँ म त्यो चाहिँ गर्न चाहन्न म, तर उहाँको यो टक सो अलिकति टिटबिट हेरेको थिएँ मैले होइन, मान्छेलाई एकदम मन परेछ कि त्यो एक्सपिरियन्स्ड मान्छे फेरि फर्केर आएछ, कुनै नयाँ नयाँ हिसाबले आएछ, मान्छेले एकदम मन पराएर रहेछन् कि।
If you love what we are doing, make sure that you subscribe and turn on notification.